नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। महात्मा गान्धी राष्ट्रिय रोजगार सुनिश्चित अधिनियममा व्यापक धाँधली भएको माक्पाको आरोप। सुपरभाइजरहरूले श्रमिकको पैसा निकाल्ने कार्य अवैध। अर्काको कामको पैसा निकाल्ने प्रथामा प्रतिबन्ध लगाउनु पर्ने माग, नभए डाक अधिकारी विरुद्ध गरिने एफआईआर। यता खाद्य विभागमाथि माक्पा नेता तारा सुन्दासले गत 7 जनवरीमा लगाएको आरोपको विभागद्वारा खण्डन। सरकारी निर्देशमा नै कार्य गरिरहेको खाद्य विभाग नियन्त्रकको भनाई। अनि पीएस गोले बने सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष। भ्रष्टाचार मुक्त सिक्किम निर्माण गर्ने उनको लक्ष्य। महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार अधिनियम अन्तर्गत काम गर्ने गरिब मजदूरहरूको पैसामा व्यापक धाँधली भइरहेको माक्पाले आरोप लगाएको छ। पोस्ट अफिसबाट सुपरभाइजरहरूले गरिरहेको पैसा निकाल्ने कार्य अवैध रहेको र यसलाई विभागले झट्ट बन्द गर्नुपर्ने माक्पा नेता तारा सुन्दासले माग गरेका छन्।
महात्मा गान्धी राष्ट्रिय रोजगार ग्यारेन्टी अधिनियम अन्तर्गत ग्रामीण इलाकाका मानिसहरूले सालमा 100 दिन श्रम गर्न पाउने प्रावधान रहेको छ। श्रमिकहरूले उक्त कार्यको पारिश्रमिक डाकघरबाट भुक्तान गर्ने प्रावधान रहेको छ। तर दार्जीलिङ पहाड़मा 100 दिने कार्यमा मजदूरहरूको पैसामा सुपरभाइजर र डाक अधिकारीहरूले धलिमली गरेको माकपाले आरोप लागेको छ। आज पेदुङ स्थित सामदुङका एक मजदूरले पैसा नपाएको विषयलाई लिएर माकपा नेता तारा सुन्दासले स्थानीय महकुमा हुलाक कार्यालयका हुलाक अधिकारीसँग नालिस गरेका छन्। उक्त भेटमा सुन्दासले मजदूरहरू डाक अधिकारी र सुपरभाइजरहरूको मिलीभगतमा गरिने पैसा वसुल्ने विसंगतिको चपेटमा परेको गुनासो गरेका छन्। श्रमिकहरूको नाममा भएको डाक खाताबाट सुपरभाइजरहरूले कसरी पैसा निकाल्दैछ भनी उनले अधिकारीलाई प्रश्न तेर्साएका छन्।
त यस्तो प्रकारले ग्रामीण इलाकाको पोस्ट अफिसबाट पैसा जुन निक्लिएर गएर जुन चाहिँ 100 डेजमा काम गर्ने मजदुरहरूको पैसा पाएको छैन, त्यसको निम्ति सीपीएम पार्टी घोर भर्त्सना गर्छ।
महकुमा भरिका डाकघरहरूतिर लक्षेप्रै धाँधली भइरहेको उनले खुल्ला रूपमा अधिकारीलाई अवगत गराउँदै यस्तो गरिब मारा कार्यको तुरन्त अन्त्य गरिनुपर्ने माग गरेका छन्।
जति चाँडो भन्दा चाँडो विभागले सम्पूर्ण पोस्ट अफिसमाथि अध्यादेश जारी गरोस्, जसको नाममा पासबुक छ ऊ बाहेक कसैले पनि उसको पैसा निकाल्नु पाउँदैन।
मुख्य डाक कार्यालयबाट खाता जसको नाममा छ उनले मात्र पैसा निकाल्न पाउने अधिनियम जारी गर्नुपर्ने माकपा नेताले माग गरेका छन्।
र तपाईसित हाम्रो निवेदन छ, हजुरले चाँडो भन्दा चाँडो एउटा यस्तो अध्यादेश निकालिदिनुहोस् जो चाहिँ जसले जसको नाममा पासबुक छ उसले मात्रै निकाल्नुपर्छ, या उसको अथराइज चिठी छ भने मात्रै उसको डिपोजिट पैसा उसले निकाल्न सक्छ।
यदि धाँधलीको घटना प्रकाशमा आएपछि पनि अधिकारीले यसलाई रोक्ने पहल नगरे मुख्य अधिकारीको विरुद्धमा थानामा प्राथमिकी गर्ने उनले चेतावनी दिएका छन्।
फेरि पनि भन्दैछु, सीपीएम पार्टीको तर्फबाट यस्तै खालके घपला भइबस्यो, गरिब मान्छेले 20 महिना 2 वर्ष 3 वर्ष काम गरेको पैसा पाएन भने सीपीएम पार्टीको तर्फबाट मुख्य डाकपाललाई फेरि भन्दैछु, मुख्य डाकपालको विरुद्धमा थानामा हामी डायरी गर्छौँ। पोस्ट अफिसको अधिकारीहरूसँग मिलिभगत पैसा निक्लेर जाँदैछ। हामी चाहँदैनौँ गरिब मान्छेको पैसा लुटपाट होस्, कुनै चोरले चण्डाले खाओस् भन्ने
यता कालेबुङ मुख्य डाकघरका डाक अधिकारी अशोक देवानले पनि अर्काको नाममा पैसा निकाल्ने कार्य अवैध रहेको र यस्तो कार्य महकुमाभरिका डाकघरहरूबाट बन्द गरिनुपर्ने बताएका छन्।
अन्त म चाहिँ भन्छु यसरी गर्नु उचित होइन। यहाँनिर पेमेन्ट माग्ने गर्दै रहेछ।
बाँच्छ, त्यो बन्द हुनुपर्छ। हामीसँग
यही मेरो भनाइ छ कि सुपरभाइजर चाहिँ मेरो हिसाबमा काम गराउने, त्यो काम गर्नेहरूलाई हेर्ने मात्रै हो, पैसाको मोनिटरीमा उसको कुनै पनि इन्टरफेयर हुनु हुँदैन भनेर चाहिँ मेरो भनाइ छ।
मात्रै हो, हेर्ने मात्रै हो।
साथै उनले 100 दिने रोजगारका सुपरभाइजरहरूलाई पैसा निकाल्ने उद्देश्यले डाकघरमा लहर नलागिदिने आग्रह गरेका छन्।
र सुपरभाइजरहरू चाहिँ यहाँनिर पोस्ट अफिसमा लामे ताक लागेर चाहिँ र उनीहरूको पैसा चाहिँ म लगिदिन्छु भन्नु चाहिँ यहाँ पोस्ट अफिसमा बिन्ती भाउ चढाउन नआओस्।
यता कुनै पनि ठाउँका डाक अधिकारीले सुपरभाइजरसँग मिलेर अवैध कार्य गरे विभागले उचित कारवाही गर्ने उनले प्रतिश्रुति दिएका छन्।
गभर्मेन्टको नर्म्स अनुसार जे गर्नुपर्नेछ उनीहरूलाई त्यो कानुनी कारवाही गरिनेछ।
खाद्य विभागले सरकारी सूचना अनुसार नै राशन दोकानहरूमा राशन पुर्याउने जिम्मा होलसेलरहरूलाई दिएको आज कालेबुङ खाद्य नियन्त्रक ध्रुव बराइलीले बताएका छन्।
गत केही दिनअघि माकपा नेता तारा सुन्दासले खाद्य विभाग अधिकारी र होलसेलरहरूको मिलीभगतमा राशन ओसार पोसार गर्ने कार्य भएकोले चालकहरूको काम अन्त गरिदिएको आरोप लगाएका थिए। यसमाथि आज कालेबुङ महकुमा खाद्य नियन्त्रक ध्रुव बराइलीले स्पष्टीकरण दिँदै सरकारी अधिसूचनाको आधारमा नै होलसेलरहरूलाई राशन ओसार पोसार गर्ने कार्य दिन परेको बताएका छन्।
यो चाहिँ होम डेलिभरी भन्ने चाहिँ पहिलादेखि नै गभर्मेन्टले चाहिँ अर्डर भएको, तर यो स्ट्राइकदेखि चाहिँ अब एकदम प्र्याक्टिकली नै लागू चाहिँ भएको छ।
अर्डर।
गभर्मेन्ट हाम्रो फुड एन्ड सप्लाई हेडक्वार्टर तल मिर्जा गालिब स्ट्रिटबाट नै भएको यो।
यता विगत बन्दको समय राशन नबाँडेको विषय विभागले प्रत्येक राशन दोकानलाई पठाएको सोकसको उत्तर एउटै किन पठाइएको भन्ने प्रश्न गर्दा आफ्नो काम बचाउनको निम्ति पनि यसो गर्ने आफूहरू बाध्य बनेको उनले बताएका छन्।
यस्तो हुन्छ, अब त्यो समयमा कसैले कसैलाई बचाउने हुँदैन, सबैले अब दोकानेले आफ्नो दोकान बचाउनु खोज्छ, हामी सरकारी कर्मचारी हामी आफ्नो आफ्नो दोकान बचाउने, नोकरी बचाउने पक्षमा नै हुन्छौँ हामी।
हजुर
त्यसले गर्दा हामी त्यो त लेख्नु गर्नु अब एउटै हुनै पर्यो, अलग अलग भन्दा कसैले एक्सन लिन्छ, एक्सन लिएपछि कोही बोलिदिने चाहिँ होइन।
हजुर
यता अब उसो राशन दोकानले राशन छान्न पाउँछ कि पाउँदैन भन्ने प्रश्न गर्दा राशन छान्न नपाइने भन्ने माकपा नेताको आरोप निराधार रहेको बताएका छन्।
भन्ने
यो चाहिँ यस्तो भने मात्रै त्यो बेकारको अफवाह मात्र, तर डिलरहरू गएर पहिला जस्तो छानेर नै रासिनहरू चाहिँ लाँदैन छ,
हजुर, रासन छान्नु पाउँछ भने चाहिँ
सानो रासिनहरू छान्नु पाउँदैछ।
यसरी उनले राशन कार्डमा पारदर्शिता ल्याउन र सठिक राशन कार्ड वितरण गर्न अघि सरकारको निर्देश अनुसार एक निजी कम्पनी विप्रो कम्पनीले प्रत्येक दोकानमा निरीक्षण गरिरहेको उनले थप जानकारी दिएका छन्।
बोगस कार्ड काट्नुको लागि मात्रै गरेको हो कि न के गरेको त्यो चाहिँ हामीलाई एकदम डिटेल छैन। उहाँहरूलाई उनीहरू दोकान दोकानमा जानुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कोअपरेसन गर्नुपर्छ भन्ने हामीले चाहिँ अर्डर चाहिँ छ।
भनेपछि त्यो कम्पनीले गर्दैछ।
कम्पनी विप्रो कम्पनीले गर्दैछ।
269 इन्जिनियरिङ रेजिमेन्टले आज हुकेर्ससँग मिलेर शहरका असहायहरूलाई लुगाफाटा प्रदान गरेका छन्। हुकेर्सको टिममा अब सैनिकहरू पनि सामेल भएका छन्। केही दिन अघि दूरबीन सैनिक छावनीमा असहायहरूलाई लगेर सरसफाई गरिदिने र लुगा फेरिदिने कार्य हुकेर्स र सैनिकहरूको संयुक्त प्रयासमा भएको थियो। तर आज भने सैनिकहरूको एक टोली घरबाट बिछोडिएका असहायहरूको सेवा गर्न सड़कमै उत्रे। 269 इन्जिनियरिङ रेजिमेन्टका कर्नल रघुदीप मानस, नाइक सुबेदार त्रिलोचन सिंह, के के मिश्रा, हवलदार जसपाल सिंह अनि नाइक कुलविन्दर सिंहको एक टोली आज कालेबुङको जनमुक्ति पार्कमा आएका थिए। हुकेर्सको सहायतामा उक्त ठाउँमा भेला पारिएका असहायहरूलाई सैनिकहरूको यस टोलीले लुगाफाटा, जुत्ता र अन्य आवश्यकीय सामग्रीहरू प्रदान गरे। अब उसो प्रत्येक महिना सैनिक दूरबीनबाट हुकेर्ससँग मिलेर असहायहरूलाई सेवा गर्ने कार्य गरिने भएको हुकेर्सका संयोजक एरोन यञ्जनले पत्रकारहरूलाई बताएका छन्।
अबदेखि वन्स इन अ मन्थ चाहिँ हामी उहाँहरूसँग मिलेर यो काम गर्छौँ।
गणतन्त्र दिवसको अवसरमा टिस्टा युवा जागृति संघले फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ।
आगामी 26 जनवरी गणतन्त्र दिवसको अवसर पारी टिस्टा युवा जागृति संघले फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। यस विषय संघका सचिव विमल राईले जानकारी गराएका छन्।
सम्पूर्ण खेलाडीहरू साथै टिस्टा वरिपरि क्षेत्रबाट जति पनि इच्छुक टिमहरू छ सोझै आएर युवा जागृति सङ्घसँग सम्पर्क गरिदिने अनुरोध गर्दछु।
यता संघका प्रमुख सल्लाहकार विकास शर्माले टिस्टामा अवस्थित टिस्टा खेल मैदानको दुरअवस्था र सरकारी विभागहरूको अवहेलनाप्रति गुनासो गरेका छन्। उनले गुनासो पोख्दै टिस्टाको एकमात्र खेल मैदान जीर्ण अवस्थामा रहेको र यसको संरक्षणको निम्ति कुनै पनि विभाग न त कुनै राजनैतिक पार्टी नै अघि आएको बताएका छन्। यस्तो स्थिति भए पनि कसैले सरोकार नै नराख्नु दुर्भाग्यजनक रहेको उनले बताएका छन्।
यसैले सम्पूर्ण पार्टीका महानुभावहरूलाई, नेतृत्ववृन्दहरूलाई हामी अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो यस टिस्टा खेल मैदान कस्तो पाराले हुन्छ राम्रो पहल गरिदियोस् जाओस् भन्ने हामी अनुरोध गर्दछौँ।
सिक्किममा राजनैतिक परिवर्तनको लहर फैलाउँदै आइरहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा पीएस गोले अध्यक्षको पदमा चयन भएका छन्।
सिक्किम विधानसभामा 4 पल्ट विधायक अनि 3 पल्ट मन्त्री रहिसकेका पीएस गोलेले हिजोबाट सिक्किम क्रान्तिकारी मोर्चाको अध्यक्षको पदभार ग्रहण गरेका छन्। गान्तोकको तादोङ स्थित पार्टी कार्यालयमा हिजो बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले उनी पार्टीको अध्यक्ष बन्नुपर्ने प्रस्ताव पारित गरेपछि नै पीएस गोलेले उक्त जिम्मेवारी ग्रहण गरेका हुन्। हिजो बसेको बैठकमा पार्टीका महासचिव एमके सुब्बाले सम्पूर्ण सिक्किमे जनताको पक्षमा पीएस गोलेले पार्टीको अध्यक्षको पदभार ग्रहण गर्नुपर्ने प्रस्ताव पेश गरेका थिए। स्मरण गराइन्छ, गत 21 दिसम्बरको दिन रोलु पिकनिकमा पीएच गोलेले अध्यक्षको पदभार ग्रहण गर्नुपर्ने प्रस्ताव अघि आएको थियो। अध्यक्षको रूपमा गोलेले आगामी 4 फरवरीको दिन पार्टीको प्रथम स्थापना दिवस समारोहको अवसरमा आधिकारिक रूपमा शपथ ग्रहण गर्ने भएका छन् र अध्यक्षको रूपमा पहिलो वक्तव्य पनि उनले त्यसै दिन दिने भएका छन्। पीएच गोलेले हिज सीआईसी को सभामा पार्टीको अध्यक्षको पदभार ग्रहण गरेको आधिकारिक रूपमा भने। यता पार्टीमा अध्यक्षको पदभार सम्हालेपछि सभालाई सम्बोधन गर्ने क्रममा गोलेले कार्यकर्ताहरूमा वर्तमान तथाकथित तानाशाही सरकार विरुद्ध लड्नको निम्ति ऊर्जा र क्रान्ति भावना जागृत गराउँदै आगामी चुनावको निम्ति तयार बस्ने आह्वान गरेका छन्। उनले सिक्किम क्रान्तिकारी मोर्चाको क्रान्ति कुनै एक निर्दिष्ट मुख्यमन्त्रीको विरुद्धमा नभएर उक्त मानिसहरूले जन्माएको भ्रष्ट व्यवस्था विरुद्ध रहेको बताएका छन्। सिक्किमलाई भ्रष्टाचार मुक्त राज्य बनाउने एसकेएम को लक्ष्य रहेको उनले बताएका छन्।
100 दिने रोजगारबाट अलगडा खेल मैदानमा फेन्सिङ गर्ने कार्य र स्याम्पल पार्क निर्माण गर्ने कार्य सुरु भएको छ।
अलगडा दलपचन 37 नम्बर समष्टि अन्तर्गत सन्तोक ग्राम पञ्चायत अधीनस्थ अलगडा स्थित खेल मैदान परिसरमा महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार सुनिश्चित अधिनियम अन्तर्गत 100 दिने कार्य आरम्भ गरिएको छ। उक्त योजना मार्फत हिजोदेखि अलगडा खेल मैदान परिसरको पछिल्लोपट्टिको दुईवटा भागहरूमा फेन्सिङ लगाइने कार्य थालनी गरिएको छ। उक्त कार्यक्रममा समष्टि सभासद कल्पना तामाङ, मोर्चा अलगडा शाखा सभापति सोनाम छिरिङ लेप्चा, सचिव सुमित छेत्री, पञ्चायत कर्मचारी राजदीप गुरुङ आदिको उपस्थिति रहेको थियो। हिज बिहान भूमि पूजन गरेपछि सभासदको बाहुलीबाट नरिवल फुटाएर उक्त 100 दिने कार्यको शुभारम्भ गरिएको छ। यसरी नै यहाँको स्याम्पल पार्कमा पनि 100 दिने कार्य मार्फत फुट ट्र्याक निर्माण गरिने कार्य सञ्चालन भइरहेको छ। स्याम्पल पार्कलाई पर्यटकीय दृष्टिकोणमा अझ सुन्दर बनाउने उद्देश्यले नै यहाँ फुट ट्र्याक निर्माण गरिने कार्य गरिएको बताइएको छ। यता 100 दिने कार्य अन्तर्गत क्षेत्रमा सठिक विकास गरिने मोर्चा अलगडा शाखा सचिव सुमित छेत्रीले बताएका छन्।
2 वर्ष जस्तो एउटा मिसन राखेको छौँ, जसमा आफ्टर 2 इयर्स चाहिँ हामीले कम्प्लिट यो जति पनि ग्राउन्ड देख्नुहुँदैछ यो सबै हामी ग्यालरी बनाउने एउटा प्लान गरेको छौँ है।
यता सन्तुक ग्राम पञ्चायत अधीनस्थ धेरैवटा ठाउँमा 100 दिने कार्य सुचारू रूपले सञ्चालन भइरहेको सन्तुक ग्राम पञ्चायतका कर्मचारी राजदीप गुरुङले जानकारी गराएका छन्।
भविष्यमा राम्रो डेभलपमेन्ट भएर जान्छ, किनभने अहिलेको अब जुन चाहिँ बिडिओ साहब नयाँ आउनुभएको छ, उहाँले पनि धेरै हामीलाई प्रोत्साहन दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको हाम्रो केटिभी समाचार। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।